हेलो गाइस, नमस्ते सबैजनालाई। म चाहिँ केही कुरा चाहिँ एउटा चाहिँ म मेरो चाहिँ मनमा लागेको कुराहरू चाहिँ म चाहिँ अहिले बोल्न चाहेँ म चाहिँ हैन। यो एकचोटि पहिला हजुरहरूले यो भिडियो सुन्नुहोस् है त।
मलाई ऋतुसित ल्याएर जोड्दै नजोड्नु हो। जोड्दैन म ऋतुसँग।
अनि ऋतुसँग जोडे होइन क्या?
मलाई जोडिन किन?
होइन, ऋतुसँग जोडे त होइन, ऋतुले ऋषि धमलासँग चाहिँ भिडियो बनाएको छ, के भन्न चाहनुहुन्छ मात्र भने हो क्या?
त्यसको मैले त्यसको विषयमा बोल्नु त्यो को मेरो
हेर्नुहोस्, मैले तपाईँहरूले बुझिसक्नुभयो होला यसले चाहिँ के भन्न खोज्यो भनेपछि यसले के भन्यो होइन, ऋतुसँग नाम चाहिँ नजोड्नुहोस्, त्यसको विषयमा बोल्ने त्यो को हो र, त्यो प्रधानमन्त्री हो र भन्नुभएको छ होइन। म चाहिँ कुनै प्रधानमन्त्री पनि होइन, म कुनै केही पनि होइन, सोझो साधारण मान्छे हो म चाहिँ होइन। हेर्नुहोस् दाइ, तपाईँको घमण्डी छ नि, यो घमण्डी कहिले पनि टिक्दैन कुनै दिन होइन। यो घमण्डी पनि तोड्न मलाई पनि आउँछ। म भन्नु यो इन्डस्ट्रीको यो छ नि, तपाईँले ल ठिक छ तपाईँसँग नाम नजोडे राम्रो कुरा हो नि त होइन। मलाई पनि त दुनियाँले भन्छन् कलौटेको बुढी भन्छन् अनि यस्तो उस्तो भन्छन्, ल ठिक छ तपाईँले मसँग नाम नजोड्नुहोस्। यो सुन्नुहोस् है, एउटा कुरा भन्छु मैले, जति पनि तपाईँले मसँग भिडियो खेल्नु भएको छ नि त्यो सबै मैले गर्दा हो। सुरुमा चुम्मा चुम्मा गीतमा खेलाउने मैले तपाईँलाई खेलाएको, मैले चाहिँ त्यो गीतमा चाहिँ कलौटे दाइलाई राख्नुपर्छ है भनेर चाहिँ मैले नै कुरा गरेको हो। बडा गायिकालाई पनि मैले नै कुरा गरेको हो। जति पनि भिडियो तपाईँले मसँग खेलेको छु सबै मैले गर्दा नै हो, कलौटे दाइलाई राख्नुपर्छ है भनेर मैले चाहिँ तपाईँलाई राखेको दाइ है। यदि अरू पनि छन् न कलाकारहरू, अरू पनि मोडलहरू छन्, अरू पनि मैले खेल्न सक्छु होला नि त, सक्दिनँ होला त? के ठुलो कुरा गरेको मसँग अहिले आएर भन्नु न। जब प्रोग्राममा गएन भनेर जे पाए त्यही बोल्ने, अरूलाई भने जस्तो मलाई चाहिँ भन्ने काम चाहिँ नगर्नु नि, म सहन सक्दिनँ क्या। हाम्रो पनि काम हुन्छ, हामी पनि काठमाडौँमा एक्लै छु, हामीले गरी खानुपर्छ क्या। 24 घन्टा उता के अरे कार्यक्रममा जानुपर्ने भन्ने छैन नि त दाइ होइन। त्यही भएर बोल्ने बेला अलि सोच पुऱ्याएर बोल्नु होला के। तपाईँसँग जोडेर मलाई पनि काम गर्नु मन छैन क्या दाइ, गर्नु छैन, मलाई गर्नै छैन क्या होइन। मलाई पनि कतिले नराम्रो भन्छन्, कलौटेको कान्छी बुढी, कलौटेले के गर्यो, कस्तो गर्यो, कसरी ठोक्यो भनेर मलाई दुनियाँले मलाई भनेको हुन्छ। त्यही पनि दाइ हो होइन, अब दाइ हो जब भने पनि अब दाइ हो जे हो छोडिदिउँ भनेर मैले चाहिँ त्यो सबै तिनी मलाई जति पनि मलाई मेरो भ्युवर्सले मलाई गाली भयो अथवा यस्तो उस्तो कलौटेको बुढी अझै पनि भन्छन्, तर मलाई त्यो कुरा मलाई केही पनि हुन्थेन क्या। जब तपाईँको यो घमण्ड छ नि, घमण्ड, त्यो घमण्ड आफूतिर राख्नुहोस्, मलाई मतलब छैन। म भनेको आफ्नो मेहनतले अगाडि बढेको मान्छे हो क्या, बुझ्नुभयो कि नै? के ठुलो कुरा गरेको तपाईँले चाहिँ बिर्सिनु भयो? तपाईँलाई पनि मैले बहिनी मसँग 2-4 रुपियाँ छैन है ले भन्दाखेरि तपाईँले मैले दिएको छैन, यो कुरा याद राख्नु फेरि मैले दाइ, बुझ्नुभयो कि यति याद राख्नु कि म त्यस्तो अरू जस्तो त्यो घमण्डी पर्दिनँ, घमण्डी म छैन, एटिट्युड छैन ममा। ल भन्नु पनि हो दाइसँग छैन यार भनेर तपाईँलाई मैले सहयोग पनि गरेको छु क्या, बुझ्नुभयो कि नै? बिर्स्यो? के ठुलो कुरा गरेको मसँग? डराउँदिनँ, गल्ती गर्दिनँ, गल्ती गर्नेलाई छोड्दिनँ क्या मैले चाहिँ, बुझ्नुभयो कि नै? यति याद राख्नु, कोहीसँग डराउँदिनँ म चाहिँ। दिमाग खराब। म त भिडियो हेरेर थाहा भएको यार, यस्तो रिस उठेको यार यो भिडियो न यो प्रधानमन्त्री, यस्तो रिस उठ्यो यार। तपाईँसँग मलाई कुनै भिडियो पनि गर्नु छैन दाइ आजको दिनबाट होइन, तर अब हाम्रो जोडी सबैले मन पराएर चाहिँ हामीलाई सँगै भिडियो खेलाएको होइन, खेल्न पनि परेको छैन, तपाईँसँग बोल्न पनि परेको छैन, मलाई मतलब छैन। अबबाट छ नि साथीहरू, तपाईँहरू पनि कलौटेसँग मेरो नाम चाहिँ नजोड्नु है, मैले भनिदिएको छु। उसँग मेरो नाम जोडेर मलाई दुनियाँले नराम्रो भन्छ क्या, कलौटेसँग मेरो नाम चाहिँ नजोड्नु होला, ओके? बुझ्नुभयो कि नै? फेरि म जस्तो नराम्रो कोही पनि हुने छैन, फेरि सिधै गएर मैले केस गरिदिन्छु कसम भनेको साले।
केटी मैले अहिलेसम्म नदेखेर यत्रो भए हुँ।
त्यही जस्तो लाग्यो अहिले भर्खर।
त्यही त भनेको।
केटी नदेखे भए मैले दुई दुईटा बिहा गर्थेँ देशमा,
तिनवटा
के कारण के कारण के कारण के कारण बिहे गर्नु?
चारवटा गर्थेँ।
तिनटा ऋतुसँग तिनटा
चुप।
ऋतु बहिनी
अहिले फेरि जे पाइ
तिनटा तपाईँले कसरी भन्नु? तिनटा कसरी भन्नुभयो? ल भन्नुहोस्, यहाँ भन्नुहोस्, ल ल ल भनिदिनुहोस् ल।
भनिदियो। योभन्दा अगाडि जेठी बुढी छ उहाँको अझ।
अर्को पनि छन्।
चुप चुप।
किन चुप हो र?
ओ my गड, भनेपछि तपाईँको सबै गोप्य कुराहरू ऋतुलाई थाहा हुने के हो यो?
त्यो त दाईको सबै बहिनीलाई थाहा हुन्छ, बहिनीको दाईलाई थाहा हुन्छ।
अनि चुप भन्ने, बोल्न नदिने
अनि किन बोल्ने त जे त्यही नभन भने सबै कुरो भन्ने नभन।
भन्नुपर्छ कि अनि भनेपछि भन्नु पर्यो नि त।
ल ठिक छ ठिक छ।
भनेपछि तिनटा बुढी हामीले त अब आजदेखि तिनटा बुढी छन् भनेर स्वीकार गरौँ।
अब तपाईँलाई कान्छी बनाउने के अरे थर्ड पहिलो पास त भएन।
तपाईँसँग 4 जना अनि मलाई थप्नु भयो भने 5 जना बनाउनु खोज्दै हुनुहुन्छ।
तपाईँ यस्तै कुरा गर्नुभयो भने सुन्नुहोस्, तपाईँ यस्तै कुरा गर्नुभयो भने पत्रकार पनि तेजेन्द्रले स्याहारो अरे भन्न नपरोस् है
तपाईँले कहिले पनि ऋतुजी,
हो कि बिहे गराइदिउँ
यत्र मिडियाको अगाडि।
तपाईँले कहिले पनि आफूलाई छुटाउनु भएन,
दुईजना, बिहा गराइदिउँ मैले, बिहे गराइदिउँ,
खालि केटाकेटी
कहिले पनि छुटाउनु भएन।
बिहे गराइदिउँ दुईजनाको।
सुन्नुहोस् सुन्नुहोस्, खालि
के मसँग लागि हुँदा रिस गर्ने मेरो दाइ हो चाहिँ कि बिहे गराइदिउँ
ए
कसरी तपाईँले प्रत्येक पटक भनिराख्नु भएको छ कि अघि 3 जना बुढी भन्नुभयो, फेरि 4 जना भन्नुभयो, फेरि मसँग 5 जना भन्नुभयो।
दुईजनाको? अनि भन्छु त, कता भने त मैले चारको तपाईँ
तपाईँले आफूले आफूलाई कहिले पनि छुटाउनु भएको छैन,
होइन होइन उहाँ होइन होइन
ल मैले त छुट्टै छ क्या, म त बहिनी भयो नि त, त्यसमा तपाईँ पढ्नुहुन्छ क्या।
आफूलाई छुटाउनु भएको छैन तपाईँले।
होइन यो
कलौटेकी बुढी कलौटे तँलाई कति के गर्यो कस्तो भ्यायो मलाई भन्यो दुनियाँले भन्छ, तर मलाई यस्तो कुराहरू मलाई केही पनि मतलब छैन क्या।
कलौटेले नराम्रो क्रियाकलाप गरेको छ ऋतुलाई भनेर।
मैले यसो न मैले नराम्रो गरेको छैन होइन, मलाई केही पनि लाग्दैन। यदि मैले गलत बाटोमा हिँडेको भए होइन, दाइसँग नराम्रो काम गरेको भए अहिले मेरो मनमा स्वास्थ हुन्थ्यो नि त है, मैले यस्तो गरेँ यस्तो नगर्नु पर्ने थियो मेरो मनमा भन्ने त्यो हुन्छ नि त। त्यही भएर चाहिँ मलाई दुनियाँले नराम्रो भन्छ नि, कलौटेको कान्छी बुढी तँलाई कलौटेले के गर्यो यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई कतिले भन्छन् क्या लाइभमा आएर, तर त्यो कुराले मलाई केही पनि फरक पार्दैन। म आफू सही छु त्यही छ
तपाईँ त अनि कान्छी बुढी बन्न तयार हुनुहुन्छ अरे नि त कलौटेको, होइन?
होइन, छैन अह होइन, कहाँ कान्छी बुढी बन्नु हो उहाँको चाहिँ म त्यत्तिकै।
किन यस्तो राम्रो हुनुहुन्छ, ह्यान्डसम, आहा कलौटे भनिसकेपछि ब्ल्याक ह्यान्डसम भन्छन् कि आजभोलि धेरैजनाले कलौटेलाई। तपाईँले भन्नुहुन्न?
म त कहिलेकाहीँ जिस्केर कलौटे भन्छु, अरू त्यस्तो त म नराम्रो भनेको छैन दाइले चाहिँ।
अस्तिको एउटा भिडियो मैले देखाएको थिएँ होइन, तपाईँलाई चाहिँ तपाईँ चाहिँ भुइँमा सुतिराख्नु भएको थियो, सायद त्यसो माथिबाट चाहिँ हो कि तपाईँ माथिबाट आउनु भएको थियो क्या, अनि कलौटेले चाहिँ तपाईँलाई चाहिँ यस्तो गर्नुहोस् न भन्दाखेरि तपाईँले गर्न नसकेर चाहिँ हुन्छ नि उहाँले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको तलको भाग छ नि यो यस्तो बनाउनुहोस् भनेको, अनि माथि बनाउनु भएछ कि उहाँले सुटिङमा।
हजुर। ए होइन त्यो सुटिङमा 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 हो।
अनि त्यो बेलामा चाहिँ सास पनि गनाएको थियो अरे होइन, त्यही भन्नुभएको थियो तपाईँले हो?
होइन
कलौटेको सास गनाउँछ हो?
यस्तो सास भन्दा पनि अब त्यो दाइ के भनौँ, म भयो यस्तो नराम्रो भन्दिनँ, फेरि मलाई गाली गर्नुहुन्छ।
होइन, भनिदिनुहोस् न के भएको थियो सुटिङमा चाहिँ त्यो सास गनायो भन्ने कुरा पनि थियो नि त।
त्यो चुम्मा चुम्मा म त्यो चाहिँ।
चुम्मा चुम्मामा ए अरू।
हजुर। गाइस नमस्ते सबैजनालाई साथीहरू है।
अब केरा यति नै हो है मैले खाने।
हजुर।
म चाहिँ मेरो चाहिँ म दाइले चाहिँ म केरा खुवाउँदैछु। दादा यो खोलिदिनु न ल। दादा तेजेन्द्र दाई, तेजेन्द्र दाई, उहाँले मलाई अस्ति अन्डा खुवाउनु भएको थियो, आज म चाहिँ उहाँलाई मेरो दाइले चाहिँ म केरा खुवाउँदैछु। लिनुहोस् ल केरा। वाह दाइ, हजुरलाई चाहिँ यो केरा खुवाउँदाखेरि हजुरलाई कस्तो फिल आयो ल भन्नु त, भन्नु न।
मलाई पनि खै त अनि,
मलाई त ठ्याक्कै फिल त खत्रै आयो यार।
अब यो फालेर म पनि
खै त मलाई
मेरो दाइलाई केरा मैले खुवाएँ। अरे मम्मी
लु आज जङ्गलमा नि केरा खान पाइयो यार, सल्लाह गरे।
केरा खान पाइयो। केरा, यो केरा, यो केरा कलौटे दाईको, यो सेकु दादाको, यो मेरो, यो हाम्रो क्यामराम्यानको, अनि यो हाम्रो नाच्ने मोडलको, एक दुईवटा मेरो भइसक्यो।
कसले ल्याइदिएको? त्यहाँ बेजी
छैन त सुइरो
खानु खानु, मैले ल्याइदिएको यस्तो।
लिनु न दाई, केरा लिएर जानु त तपाईँ।
भयो मेरो केरा तिमीले राख भयो।
के बोले त्यस्तो?
राख नन्दा
गाइज बाई बाई। मलाई चाहिँ आज दाइले चाहिँ जान जान के भन्नु थाहा छ, मेरो केरा तैँ खा गरे। म चाहिँ औँका केरा खाँदिनँ, म खाने भनेको यस्तो केरा खान्छु। केरा, केरा लभर म चाहिँ केरा लभर हो गाइज है।
खै
Bye bye.
त्यही भएर बढी खा।